Oh, hello and what is up everyone, welcome back to my YouTube channel. Oh, after a long long time पछि भ्लग बनाउँदैछु म आज and I feel so awkward अलिअलि, खासै धेरै त होइन तर जे होस्। अनि टुडे के हुँदैछ भन्दाखेरि आज चाहिँ अहिले चाहिँ बेलुकाको 7 बज्न आँटिसकेको छ, लगभग 6:30 भयो भनौँ न। अनि म जाँदैछु अस्तामतिर because of I need some peace. हजुर।
भाइ कहाँ पुग्ने हो?
म त यहीँ माथि अस्ताम डाँडासम्म मात्रै हो के अरे।
अस्तामसम्म लैजाऊ नि त।
हजुर जाने कहाँ हो र?
अस्ताम बाजा पार्क हो के?
उहाँ माथि जान्न नि म त।
कहाँसम्म जाने?
म त यहीँ तलसम्म यहाँ प्रतीक्षालय छ नि।
प्रतीक्षालय छ?
हजुर।
अलि तलको प्रतीक्षालय हो?
हजुर।
कि अस्तामको यता प्रोजेक्ट जाने बाटोतिर हो?
प्रोजेक्ट जाने भनेको त त्यो डिल त्यो मन्दिर भएतिर, उहाँ माथि होइन, यहीँ तल।
ए।
हजुर, त्यही भन्छ होला सायद, त्यही भन्छ होला। त्यो डिलमा चौरमा छ नि चौतारी हो त्यहाँनिर।
वहीँ अस्तामकै झिल के त्यसलाई के भन्छ त्यहाँ?
धेरै माथि होइन, म त यहीँ नजिकै हो क्या। हजुर।
ल ल।
माथि भए भए लैदिन्थेँ, अब के गर्ने। हस्। ओहो, अब यस्तो छ कि कुरा, अब म माथि जाने भए भए अफकोर्स लगिदिन्थेँ, अब म माथि जाँदिनँ नि त, cause I don't have any petrol. Any petrol चाहिँ नभनौँ, I don't have too much petrol भन्नु मिल्छ होला। ओहे नि बाबु, बिस्तारै हिँड है, बिस्तारै यो बाटोमा। अनि एकदम राम्रो छ इन्भाइरोमेन्ट चाहिँ, तर पानी आउला जस्तो गरिरहेछ। That's why म निस्किएको अहिले, पानी आउला आउला जस्तो गरिरहेछ। अनि यसो एकछिन पानी पानीमा चिल राइड हानेर आम भन्ने मेरो थट्स आयो, that's why I'm here. अब हेर म कहाँसम्म पुग्छु। फेरि उकालो छ क्या यतातिर त, ठाडै उकालो छ, उकालो पनि, तर बाटो चाहिँ एकदम मक्खन भइरहेछ है। के भयो, गुल्टियो कि? ए no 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 no, tight गुल्टाएर बसेछ नि त, अनि भक्लक भक्लक त टेरी। ओ नो, सरी गाइज, तर मैले टिकटकमा हाल्नुपर्ने हुन्छ अब यो भिडियो चाहिँ है। माफी चाहन्छु यदि तपाईँहरू यो देखाउन चाहनुहुँदैन भने, तर मैले देखाइदिन्छु। I'm sorry for that, sorry for that once again. Turning चाहिँ मिठो छ क्या, आम्मामामामा, ए जुत्तै छ क्या। अब कता हो, यस्तो मक्खन छ टर्निङ भनेको क्या यताको। आम्मा बाटो राम्रो छ नि त, त्यो भएर नि एकदम मजा आउने छ, मजा आउने। फेरि यो टर्न हानौँ ल। आम्मामामामा, अनि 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 सक्छ त कसैले सक्दैन नि फेरि भन्नुहुन्थ्यो। तर यो बाटोमा यस्तो त्यस हुन्छ नि, नर्मल टर्न हान्ने मैले मात्रै होला क्या, सबले लिन हान्ने हुन्छ कि सर्लक्कै सुताउँछ भने बाइक स्कुटर। पानी आउला जस्तो गरेछ, म यहाँभन्दा माथि चाहिँ जान्न कि भन्ने। आइया मेरो थर्डले हानिरहेछ मलाई भनेको त यहाँ त ग्याङ छ नि त यार। हेट लभ बर्ड्स रहेछ भो, नबस्थ्यौँ झिझो लाग्ने थ्याट, कति मजा नआउने हुन्छ कि यस्तो भयो भने। के डिस्टर्ब हान्न बस्थेँ नि है, डिस्टर्ब हान्न बसे जस्तो हुन्छ फेरि, झ्याउ लाग्ने कि झ्याउ लाग्ने। अनि क्वालिटी चाहिँ कस्तो आइरहेछ, कज रात पर लगाइसक्यो, रात परिसक्यो भन्न मिल्छ होला, तर quality is pretty pretty good. अब एडिट हान्दा थाहा हुन्छ कस्तो आउँछ क्वालिटी भन्ने कुरा। अहिलेलाई चाहिँ pretty good. Oh holy mother of God आइछ यार। यस्तो रमाइलो बाटो छ भने त मेरो बोलीले पनि थाहा पाउनु सक्नुहुन्छ हजुरहरूले कि म कति खुसी छु यो राइडलाई लिएर। यस्तो मजाको राइड होइन। अझै यहीँमाथि if I have a bike अनि त्यसपछि झन् मजा हुन्थ्यो कि मलाई चलाउन, बट तर मेरो स्कुटरको अगाडि त्यस्तो नभनौँ, यिनी फेरि रिसाउँछिन्, रिसाइन् भने झ्याप्पै स्टार्ट हुन मान्दिनन् क्या, अलिक रिसाएकी हुन्छन् नि त यिनी। पानी रहेछ, पानी रहेछ, त्यहीँ माथि चिप्लो रहेछ, समस्या समस्या छ नि त, समस्या समस्या छ। उफ ल्यान्डस्लाइड, यहाँ पनि यस्तरी पहिरो जान्छ क्या हो, यहीँनिर हो क्या मात्रै, यहीँनिर मात्रै हो क्या फेरि पहिरो जाने नि मोस्ट अफ the क्या। यसलाई केही गर्न पाए हुन्थ्यो क्या है, यस्तो राम्रो बाटो छ, अझै यसको के भन्छ नि ब्युटी निखारिएर आउँथ्यो क्या अझै यो बाटोको क्या। तेल त धिप्री धिप्री गरिरहेछ त, अनि मेरो ग्लोभ्स चाहिँ पुरै भिजिरहेछ लत्रक्कै, बट के गर्ने अब, लगाउनु त ग्लोभ्स भने लगाउनै पर्ने चिज हो क्या। ऊ टर्निङ टाइट तेरी माटक्नी, क्या राम्रो टर्निङ छ भने यार।
तेरी ओ लाचोक देखिन सुरु भइसकेको छ। अस्तामको यो घरहरूसम्म आइसकेको छु। म चाहिँ नि सायद यतै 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 बस्छु भन्ने मेरो के भन्छ थट्सले चाहिँ भने हो, तर यता यता झन् पानी परिरहेको रहेछ। So what should I do? अब यसै नजानी उसै नजानी त्यहाँ माथिको प्रतीक्षालयमै पुगौँ कि भन्ने नि सोचिरहेको छु। के गर्ने होला अब त्यहाँसम्म जाने अहिले सोच आउँछ भन्ने लाग्यो भए म त्यो आन्टीलाई लिएर आइदिन्थेँ अघिको। त्यहीँसम्म भन्नुभएको थियो कि अब प्रोजेक्ट जाने बाटो भन्नुभएको थियो, के अरे प्रोजेक्ट जाने त्यतै हो कि कता कता के हो के हो। अब मेन म यत्रो माथि हिँड्ने थट्स नबनाउनु कारण भनेको चाहिँ मेरो पेट्रोलले हो। पेट्रोल एकदम कम छ, सो त्यही भएर मैले केही नसोचिकन त्यस्तो हुन्छ नि 2-3 मिनट 5-7 मिनट टाढा पुगेर एकछिन आनन्दले बसेर आउँछु भन्ने मेरो थट हो होइन। तर के गर्नु, धेरै जता हेऱ्यो त्यतै मान्छे छन्, त्यहाँ माथि नि मान्छे छन्। के गर्ने होला म त, कता गएर बस्ने हो म खै। बेलुन ओ मेरो माइन्ड तट कति बेला कहाँ कसरी टिङ्गल हान्छ भने मलाई पनि थाहा हुँदैन भने यार। औ यहाँनिर त बस्नै पर्ने हुन्छ कि म अब। कडा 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 हे दिदीमा टुक्नी क्या दामी देखिरह्यो भने होइन, सलक्क फाटै छ त, ए के अरे पुरै गाउँै छ त हौ सलक्कै। बब्ली बब्ली ल ले let's sit for an minutes अनि त्यसपछि जाउँला होइन त। के गर्ने गर्ने भयो ल, बस्थेँ नि। अब यहीँ मान्छे नहोला भन्ने एक्सपेक्ट गरिरहेको थिएँ तर केही छैन। स्कुटर यहाँ छ, यसलाई राख्छु होला कि कतै मिलाएर राखौँ होला, के गरौँ होला।
ओके ल ठाउँलाई चाहिँ खै के भन्छ, हामी त अस्ताम अस्ताम भन्छौँ। सो यहाँबाट तल चाहिँ लाचोकको भ्यू देखिन्छ एकदम राम्रो, एकदम ब्युटिफुल। यतातिर चाहिँ अलिकति के भन्छ अरे अब अँधेरो भइसक्यो नि त, त्यही भएर क्वालिटीले चाहिँ अलिकति महाभएन एक गरिरहेछ, तर बस्नलाई एकदम ठिक छ। यहाँ पिस हुन आउनलाई चाहिँ एकदम बवाल ठाउँ हो, तर लाइटले के भन्छ अरे अँधेरो भएर चाहिँ अलिक क्वालिटी चाहिँ त्यस्तै त्यस्तै भइरहेछ। म पनि अलमोस्ट धेरै भयो आएको, यहाँ 10 मिनट भइसक्यो आएर बसेको। अनि त्यसपछि के रेकर्ड गर्छु भनेर यसो सोच्यो, गर्न लाग्यो। अनि त्यसपछि त्यहाँ मान्छेहरू एकदम धेरै भएको भएर अलिकति कस्तो अक्वर्डनेस भएको भएर हल्का रेकर्ड गर्न अलिकति गाह्रो गाह्रो भयो। बट अहिले चाहिँ it's good now, अहिले चाहिँ I'm comfortable. अनि मान्छेहरू पनि त्यति छैन अहिले चाहिँ, त्यो भएको भएर रेकर्ड गर्न सकिरहेको छु। सो गाडीहरू आवाज जावत चाहिँ एकदम हुन्छ, त्यसले चाहिँ अलिकति प्रब्लम बनाइरहेको थियो, बट now it's good. एकदम पिस छ भने आनन्द आउने क्या, केही त्यो हुन्छ नि केही छैन क्या। तल बजारतिर बसिराख्नेलाई चाहिँ यहाँ चाहिँ एकदम गुड हुन्छ क्या आएर बस्नलाई बेलुका बेलुका चाहिँ। यति आनन्द छ, यति आनन्द छ, केही चिजको हल्ला छैन भने, एकदम क्वाइट, चरा कराइरहेको छ तिर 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 होइन, अरू नथिङ। गुड छ जोस गुड। हल्का हल्का पानी परिरहेछ। यो चाहिँ रोडको बिचमा यसरी खासै बस्न त हुँदैन, बट के गर्ने अब, I'm a freaking nature lover, that's why यसरी बस्न पुगेको छु म। यति टाढा चाहिँ मेबी साउन्ड क्वालिटी पनि बेटर आउँछ कि आउन थाहा छैन है, तर नो वरिज, साउन्ड आए आउँछ, नआए सिनेमेटिक बन्छ। एकदम मजा आउने रोड यार, क्या आनन्द आउने कि अब हिँड्न नि मजा आउने, छुट्टै रमाइलो होइन। अब त it's time to go back to home, किनभने पानी पऱ्यो डह्रो, सिम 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 परेको छ पानी। अब अझै एकछिन म यहाँ बस्यो भने चाहिँ मलाई चाहिँ पानीले ढुट्टो हान्छ भन्ने पुरापुर अपेक्षाको साथ म अब लाग्दैछु घरतिर। यो मजा आयो बस्न। ल let's go.
अब अघि भर्खरैसम्म होइन मैले फोनमा खिच्ने बेरसम्म उज्यालो देखिरहेको थियो। अब now I'm shift on GoPro, अनि त्यसपछि पुरै अँधेरै भयो क्या, अब केही देखिँदैन भने यार। त्यही भएर नि मलाई DJI को एक्सन 4तिर जाम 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 जस्तो भइरहेछ। हुन त हिरो 12 हिरो 13मा त बेटर आउँथ्यो होला, बट मलाई DJIतिर चाहिँ किन जान मन लागेको भन्दाखेरि त्यसको चाहिँ ट्याक्क अब कुनै पनि DJI को माइक जोड्यो भने चाहिँ you will get a crystal clear audio. ल जाम फटाफट पुगौँ घर, त्यही हो, बाई बाई। अझै फेरि यस्तो उज्यालो क्या, अब यतिको उज्यालो छ कि। ल गाइस, ल लुक एट the light होइन, लाइटनिङ यत्तिको चाहिँ छ कि, यत्तिको लाइट चाहिँ छ, बट देखाउँदै केही नदेखिने क्या। अब गोप्रोमा यहाँ छ, भिजेर बसिरहेको छ होइन, यसको केही कामै लागिरहेको छैन क्या, यत्तिको लाइट चाहिँ छ। फेरि के गर्ने, धौ छ नि, अब धौ छ बाटो हिलो त्यस्तै छ, हिलो त्यस्तै छ, पानी त्यस्तै छ। सो म अब गएँ, फर्किएको छु म होइन। सो आजको लागि यति नै। Thank you so much for watching. Hope you guys like this vlog. If you like, then do like, share and subscribe to my YouTube channel भन्दै आएर सकेन मैले, बाई बाई।